यो अगाडि देखिएको अलिकति जुम गरेँ, यो देखिएको चाहिँ किबी हो, तपाईँलाई थाहा छँदैछ, पैसा यसले साट्छ। त्यसपछि मैले यहाँ तपाईँलाई देखाएँ यो अलैँची हो। यो अलैँची भनेको त झन् नोटै हो, यो 2500 रुपियाँ किलो थियो क्यारे योपालि होइन, सो देखाएँ। अब हामी सिधै सेयर बजारका कुरा गर्छौँ। आज चाहिँ सेयर बजार 16.68 अङ्कले घटेको, त्यो भनेको चाहिँ 0.61% घटेको हो। अब घट्दाखेरि चाहिँ हाम्रो सामान्यतया डराउने बानी छ, तर मैले यसमा डराएको छुइनँ, तपाईँलाई म भन्छु। एउटा चाहिँ हाम्रो 2700 को मनोवैज्ञानिक जुन बिन्दु छ त्यसलाई कटेर तल आएन। दोस्रो चाहिँ खुरुखुरु बढेको बजारमा र बढी बढेको अवस्थामा यो थोरै घट्नु भनेको यसलाई हामी करेक्सन भन्छौँ। र मान्छेको बाई गर्ने मनस्थिति कायमै रहेको कुरा हामी यो टर्नओभरले पनि भन्छौँ। हुन चाहिँ टर्नओभर मार्केट घटेको बेला टर्नओभर घट्नु राम्रो हो भनेको छ र केही टर्नओभर घटेको छ जुन, र यसो हेऱ्यौँ भने दुईवटा यो नयाँ एमआइसी र क्रेस्टभन्दा बाहेक अरूको नर्मल खालकै ग्रोथ भएकोले गर्दा कुनै त्यस्तो अलिकति भनौँ न खेलाडी लागेर चाहिँ ग्रोथ गराएको अथवा फेक खालको ग्रोथ गराएको भन्न हामीले भन्दैनौँ। भनेपछि यो अवस्थामा चाहिँ मार्केटलाई हामीले राम्रो तरिकाले हेरेका छौँ। अब भन्दाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि सधैँ जस्तै हेरौँ। अब रेड क्यान्डल घटेको छ, हामीले सिम्पल भनिहाल्यौँ। मैले हिजो के भनेको थिएँ भने, हिजो भन्नाले लास्ट वर्किङ डेकोमा यो अलिकति 2730 देखि 35 को बिन्दु चाहिँ थोरै रेसिस्टेन्सको रूपमा रहिरहेको हुनाले अलि झट्का लाग्न सक्छ भनेको थिएँ। त्यही झट्का नै हो जस्तो लाग्छ यो, र त्यो कटेर गयो भने चाहिँ माथि जाने भनेर हामीले बुझेकै हो र यसलाई सामान्य करेक्सन लिएको पनि हो। र अब अहिले पनि अब हामीले हेर्दाखेरि यो घटेरै आउँदाखेरि पनि हाम्रो लगभग यो 2663 को बिन्दु, पहिलेको भिडियोमा मैले कहीँ भनेको हुनसक्छ, मैले लाइन कोर्न जानिनँ मोबाइलमा, 2663 को बिन्दुसम्म आएर फेरि फर्किने नै हो भन्ने नै मलाई लाग्छ क्यान्डलको आधारमा कुरा गरेको। अब बोलिङ्गर ब्यान्डको कुरा गर्ने हो भने चाहिँ अप्पर ब्यान्डलाई छुन छुन खोजेको, अस्ति छोएर क्रस गरेर तल झरेको, अहिले पनि छेउछाउ नै रहेको छ। तर अब घटेर आउँदाखेरि अलिक तल आएको त देखियो, तर अब मिड लाइन चाहिँ धेरै तल भएकोले गर्दाखेरि यो चाहिँ राम्रो जोन हो। अब मिड लाइनलाई कहिले कहिले सपोर्ट बनाउने भएकोले गर्दाखेरि कतिले चाहिँ मिड लाइनलाई सपोर्ट बनाएर मात्रै फर्किन्छ भन्न पनि सक्नुहुन्छ। अब त्यसपछि हामीले कुरा एमएसिडीले त बाई सिग्नल दिएको धेरै दिन भइसक्यो, सो बाई नै भ्यालिड छ। आरएसआईलाई अब मैले 50 भन्दा माथि भएपछि त निस्पिक्री बाई भन्छु। त्यसले गर्दाखेरि यो आज अलिकति घटेको अवस्थामा थोरै तल झरे पनि यो 52-53 को रेन्जमा हुने भनेको चाहिँ त्यही अनुसार हामीले यसलाई लिनुपर्छ। र समग्रमा चाहिँ अहिले बजारलाई पोजिटिभली लिएर बाई नै गर्ने अवस्था हो म भन्छु। र ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। घर फर्केपछि डिटेल भिडियोहरू अवश्य आउनेछन्।